यशैयाको किताब 41 अध्यायको 8 पददेखि हामी पढ्छौँ। यस प्रकारले लेखिएको छ, तर ए मेरो दास इजरायल, मेरो छानिएको याकुब, मेरो मित्र अब्राहमको वंश। हैन, हामीले पढ्यौँ यशैयाको किताब 41 अध्यायको 8 पदमा। यहाँ प्रभुले भन्नुभयो, ए मेरो दास इजरायल, हैन, दास भन्नुभयो, अनि मेरो छानिएको याकुब, अनि उहाँले चुन्नुभएको, छान्नुभएको है, यो कुरा गर्नुभयो याकुबलाई, अनि मित्र भन्नुभयो, हैन, अनि अब्राहमको वंश भन्नुभयो, हैन। अब नयाँ नियममा आएर हामी हेर्छौँ, हैन, हामीलाई पनि, हैन, प्रभुले, है, प्रभु यीशु मसीहले पनि हामीलाई भन्नुभयो, अब म तिमीहरूलाई दास भन्दैन। कति? यूहन्ना रचित सुसमाचार 15 अध्यायको 15 पदमा, है, प्रभुले भन्नुभयो, म तिमीहरूलाई दास भन्दैन, तर म तिमीहरूलाई के भन्छु? मित्र भन्छु, है। यूहन्ना रचित सुसमाचार 15 अध्यायको 15 पदमा, हैन, मित्रलाई मित्र भन्छु भनेर प्रभुले हामीलाई भन्नुभयो। जस्तो यहाँ प्रभुले भन्नुभएको छ, है, मेरो मित्र, त्यस्तै प्रभु यीशु मसीहले हामीलाई मित्र बनाउनु भएको छ। अनिखेर यहाँनिर छानिएको याकुब भन्नुभयो, हैन। अनि प्रभुले हामीलाई यो यूहन्ना सुसमाचारमा प्रभुले भन्नुभयो, तिमीहरूले मलाई छानेनौ, तिमीले मलाई चुनेनौ, मैले तिमीलाई चुनेको, हैन। यूहन्ना 15 अध्यायको 16 पदमा, हैन, प्रभु यीशु मसीहले हामीलाई चुन्नुभयो, अनि प्रभु यीशु मसीहले हामीलाई मित्र भन्नुभयो। अनि हामीलाई पहिलो पत्र 2 अध्यायको 9 पदमा राजपुजारीगिरी, पवित्र जाति, चुनिएको वंश, हैन, भन्नुभयो। अनि यूहन्ना रचित सुसमाचारकै 1 अध्यायको 12 पदमा, हैन, प्रभु यीशु मसीहले हामीलाई के भन्नुभयो? तिमीहरू परमेश्वरको सन्तान, है, परमेश्वरको सन्तान भन्नुभयो 8 पदमा। अब 9 पदमा हामी हेर्छौँ, 9 पदमा लेखिएको छ, तँलाई मैले पृथ्वीको अन्तदेखि समातेर ल्याएँ र पृथ्वीको पल्लो छेउदेखि बोलाएर तँलाई भने, तँ मेरो दास होस्, मैले तँलाई छानेको छु र तँलाई फालेको छैन, हैन। अनि हामी हेर्छौँ परमेश्वरले हामीलाई पनि प्रभु यीशु मसीहले, हैन, मृत्युको देशबाट, अन्धकारको देशबाट हामी देख्छौँ मत्ती रचित सुसमाचार 4 अध्यायमा, हैन, अन्धकारको देशमा, मृत्युको देशमा बसेको थियौँ, अनि प्रभुले आज हामीलाई जीवितहरूको देशमा ल्याउनु भएको छ। 9 पदमा अनि हामी देख्छौँ हाम्रो जीवनमा, हैन, कतिवटा यस्तो उतार चढावहरू आउँछ, हैन, तर प्रभुले हामीलाई कहिले पनि बिर्सनुहुन्न, कहिले पनि हामीलाई त्याग्नुहुन्न। हिब्रू 13:5।